हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म हामीलाई सुन्दै आइरहनु भएको छ। शनिबार बाहेक हप्ताको 6 दिन हामी तपाईसँग हुन्छौँ र फरक विषयवस्तुमा कुराकानी गर्छौँ, फरक अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूका आवाजहरू सुन्छौँ र सुनाउँछौँ। मेरो नाम चाहिँ रोहित गिरी, मलाई तपाईँले सुनेर साथ दिइरहनु भएको छ र दिनेश खबरबाट प्रत्यक्ष रूपमा हामीलाई हेरेर पनि साथ दिइरहनु भएको छ। र हामीले कार्यक्रममा दिनहुँ जसो नयाँ आवाजहरूलाई समेट्छौँ, नयाँ परिवेशमा कुराकानी गर्छौँ र फरक विषयवस्तु र फरक प्रस्तुति मैले भनिरहनु पर्दैन होला, किनकि तपाईँ हामी सबैको एउटा साझा थलो यो कार्यक्रमलाई हामीले बनाउने प्रयास गर्दै आएका छौँ र हाम्रो यो प्रयत्न तपाईँको माझमा जारी पनि रहन्छ। आज पनि मैले एकजना यस्तो अतिथिलाई निम्त्याएको छु जसले निकै ठुलो सङ्घर्ष गर्नुभएको छ र सङ्घर्षपछिको सफलता पक्कै पनि उहाँले आफ्नै पालामा देखिरहनु भएको छ। र हामी कसैले राम्रो शिक्षा पाएका छौँ, अर्थात् स्कुलको शिक्षा, क्याम्पसको शिक्षा, तर कतिले त्यो शिक्षा प्राप्त नगरेर पनि आफ्नो कामप्रति आफ्नो जुन जिम्मेवार छ, आफ्नो जुन लगाव छ, त्यो लगावका साथमा अगाडि बढेर केही गर्न सकिन्छ काम गरेको खण्डमा भन्ने देखाइ पनि दिनुभएको छ। आज मैले कुराकानी गरिरहेको छु हिक्मत दर्जीसँग। उहाँको परिचय मैले नाम भनिरहँदाखेरि कतिले चिन्नुहुन्छ, तर त्यो सँगसँगै उहाँको परिचय दिइरहनु पर्दाखेरि 2028 सालमा उहाँले एउटा हाते मसिनबाट सुरु गरेको व्यवसाय हो र त्यो व्यवसाय अहिले उहाँले फैलाउँदै जाँदा 2067सम्म पुगिरहँदाखेरि देशभरिमा चारवटा उहाँले चाहिँ बनाइरहनु भएको छ। धनगढीमा मोडर्न तयारी पोसाक, यसै गरी सुटगढी उहाँकै हो र सँगसँगै कञ्चनपुरको मोडर्न तयारी पोसाक पनि उहाँकै हो र पछिल्लो समयमा काठमाडौँमा पनि उहाँले सुट मान्डौ भनेर सञ्चालन गर्नुभएको छ र फेरि पनि काठमाडौँकै अर्को ठाउँमा फेरि नयाँ सोरुम उहाँले राख्ने तर्खरमा पनि हुनुहुन्छ। अब यति धेरै प्रगति गर्नको लागि कति धेरै सङ्घर्ष गर्नु पर्यो त? आउनुहोस्, आजका हाम्रा अतिथि हिक्मत दर्जीसँग म कुराकानी गर्नेछु। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पहिलो कुरा मैले यहाँलाई भूमिका बाँध्दाखेरि भनिहालेँ, अघि मलाई फिटिक्क भन्नुभएको थियो भागेर गरेको व्यवसाय हो मेरो। भाग्नु किन पर्यो, कहिलेको कुरा हो, यो कसरी भएको थियो? सुरु यहीँबाट गर्छु।
अब बझाङमै जन्मिएको थियो, त्यहीँ हुर्केको, त्यहीँ अलिक दुई क्लास मात्र पढिएको भयो। अब सबै साथीहरूलाई हेर्दाखेरि आफू अलिकता कमजोर भए जस्तो पनि देखियो। अब मैले भने यस्तो कमजोरी हुनु किन पर्यो, भगवान्ले हामीलाई सबै चिज दिइरहेछ, गरिसक्नुपर्ने छ, केही गर्नु पर्यो भनेर त्यहाँबाट म एउटा कसैलाई जानकारी नदिएर कता कता के के गरेर मैले त्यहाँबाट 60 रुपियाँ जोडेर म त्यो बझाङबाट झुलाघाट हुँदै टनकपुर पुगेँ। टनकपुरमा मेरो उद्देश्य थियो काठमाडौँ गएर एकदम राम्रो काम सिकेर यसलाई चाहिँ एउटा आधुनिकरण र एउटा व्यावसायिक रूपमा लिने उद्देश्य थियो। अब कतिपय साथीहरूले यो काममा अपमान भयो भनेर धेरै जस्ता मान्छेहरूले पनि काम छोड्यो। तर यो हाम्रो एउटा पुर्खाको पेसा हो, पुर्खाले गरेको काम हो, यसलाई एकदम राम्रोसँग स्थापित गर्नुपर्छ भन्ने उद्देश्यले मैले काठमाडौँबाट दक्ष काम सिकेर राम्रो पसल खोल्ने उद्देश्यले म यता आएको थिएँ।
जस्तो तपाईँ बझाङबाट बैतडी हुँदै बैतडीको त्यो झुलाघाट भएर तपाईँ टनकपुर पुग्नुभयो।
कारण हुँदै हजुर,
60 रुपियाँ चाहिँ कहाँबाट लिनुभएको थियो त्यति बेला?
त्यो कता कताबाट आयो यो कुरो पनि अहिले याद रहिरहेको छैन। हजुर,
तर 60 रुपियाँ भन्ने थियो।
त्यही
60 रुपियाँ लगेर तपाईँलाई के चिज गर्न मिल्यो त्यो 60 रुपियाँले? इन्डियामा त अब फेरि चल्थेन होला नेपाली पैसा।
त्यो झुलाघाटमा साटिन्थ्यो। 60 रुपियाँको कति 30 रुपियाँ कि कति रुपियाँ भएको थियो। बाटोमा अब हिँडेर अब बाटोमा के के खाइयो, अलिकति सामान सुमानहरू साथीहरू पनि थिए, त्यसै खाइयो। त्यसपछि त्यसको 22 रुपियाँ कि 25 रुपियाँ त्यतिखेर झुलाघाटबाट टनकपुरको भाडा थियो। त्यो ठाउँमा त्यो त्यसरी पुग्यो। अब पैसा त्यहीँसम्म सीमित रह्यो। त्यसपछि अब के गर्ने भनेर सोच्दाखेरि अब अलिकता बाबुबाजेले गरेको काम थियो, त्यो देखेको थियो, त्यसलाई चाहिँ उ गरेर मैले अलिक एउटा त्यो त्यहीँकै मुसलमान थिए त्यहाँ बस्ने सबै, तिनीहरूबाट त्यसको एउटा मसिन छ, त्यो मसिनको 4 आना किराया दिनको त्यो लिएर मैले त्यहाँ चाहिँ काम गरेँ।
हजुर। ए
अब काम गर्ने त्यतिखेर ठुलो काम आउँदैन थियो, त्यो पुरानो एउटा कच्छा भन्थ्यो त्यसलाई, अनि भित्र ल्याउने गन्जी ऊ बाडी भन्थ्यो त्यतिखेर, पकेटवाला बाडी भन्थ्यो त्यसलाई।
हजुर। हजुर, यो पकेटवाला। हजुर हजुर हजुर
त्यो बाडी र अब सामान्य सामान्य काम जानेको थियो, यस्तो जानेको थिएन।
हजुर।
त्यसै कामबाट अलिकता प्रगति भयो। 6 महिनामा त्यहाँ बसेँ, 6 महिना बस्दाखेरि त्यहाँ अलिकता राम्रै प्रगति भयो। त्यसपछि त्यहाँबाट म अब महेन्द्रनगर जाउँ भनेर महेन्द्रनगर गएँ। महेन्द्रनगर
फेरि टनकपुरबाट फर्किनु भयो। त्यहाँ बस्दाखेरि के के सिक्नु भएको थियो तपाईँले? जस्तो एउटा त्यो कच्छा बनाउन सिक्नुभयो होइन, अनि एउटा त्यो भित्र त्यो बाडी होइन, त्यो पनि सिक्नुभयो।
बाडी
त्यसका अलावा के सिक्नु भएको थियो?
त्यो पहिल्यै सिकेकै थियो।
ए हजुर।
त्यसपछि अरू दाउरा सुरुवाल पनि थियो हाम्रो पुर्खा, उता त पुर्खाहरूले बनाएको दाउरा सुरुवाल बनाइन्थ्यो। अनि यो बन्नी भन्छ त्यतिखेर जोहारकोटलाई, त्यस्ता त्यस्ता खालका थियो।
हजुर। त्यति बेला जब तपाईँ भाग्नु भएको थियो नि, त्यो 60 रुपियाँ लिएर भाग्दाखेरि उमेर कति थियो तपाईँको?
त्यतिखेर मेरो 18-20 यस्तै हुनु होला, त्यस्तै होला।
कसैले भनेको थियो त्यति बेला इन्डिया गएपछि राम्रो कमाइ हुन्छ, यो गरौँ त्यो गरौँ भनेर साथीहरूले?
अरू साथीले कसैले भन्यो भने मैले आफ्नै मन मनमै सोचेँ, अब कुराहरू थाहा पाइराखेको छ यस्तो हुन्छ भन्ने कुरा। मेरो सोच भनेको काठमाडौँमा हो। त्यतिखेर काठमाडौँमा जेजुभाइ टेलर, श्रेष्ठ टेलर तिनीहरूको नाम आउने भयो। अब मलाई मेरो हृदयमा के लाग्ने भयो भने ए पेसा त त्यो हाम्रो पनि हो, त हामीले किन गर्न सक्दैनौँ भन्ने चाहना भयो।
हजुर
त्यो ठाउँमा जान पाए हुन्थ्यो भन्ने एउटा मेरो धारणा थियो।
हजुर।
त कारणवश त्यहाँ पुग्न सकेन, तिनीहरूको त्यो सिप पनि सिक्न सकेन।
अब
तर हामीले आधुनिकरण गरेर त्योभन्दा कम पनि अहिले भएको छैन।
अहिलेको अवस्थामा चाहिँ पक्कै पनि हामी पनि कम छैनौँ।
हजुर, त्यही बराबर छौँ हामी।
तर हजुर, तर जब तपाईँ बझाङबाट टनकपुरसम्म पुग्नुभयो, त्यहाँ केही कुराहरू सिक्नुभयो, केही राम्रो प्रगति पनि गर्नुभयो होइन?
हजुर हजुर।
अब कति जति समय तपाईँले टनकपुरमा बिताउनु भयो त्यसरी
त्यहाँ म भदौको महिना गएको थिएँ, भदौ कि साउनको महिनामा त्यही 4-5 महिना बसेँ।
फेरि फर्किनु भयो?
फेरि म त्यहीँबाट महेन्द्रनगर आएँ।
महेन्द्रनगरमा को हुनुहुन्थ्यो त्यति बेला?
महेन्द्रनगरमा दाइ आउनुभएको थियो, जेठा दाइ।
हजुर।
त्यसपछि त्यहाँ घरेडी पनि किनेको थियो त्यतिखेर। दाइले फर्म भरेर त्यहाँ घरेडी किनेको थियो। त्यसपछि त्यही केही दिन हामी त्यहाँ पनि बरन्डामै बस्यो, एउटा साउको बरन्डामा।
ए महेन्द्रनगरमा फेरि दाई हुनुहुन्थ्यो, तर तपाईँले चाहिँ अलग त्यहाँ पनि एउटा त्यही सिलाउने काम गर्नुभयो।
सँगै गऱ्यौँ बस्यौँ, त्यही फुटपाथमै बस्यो एउटै।
हजुर
त्यतिखेरको हातै मसिन हो।
हजुर
अब कोही अलिकता ऊ भएको मान्छेहरूले कसै कसैले राख्थ्यो त्यो अम्ब्रेला मसिन भनेर पाइदान। अब हामीहरूसँग त्यतिखेर आर्थिक अलिकता कमै थियो।
हजुर हजुर।
त्यसो भए हुनाले हामीले हातै मसिनमा दुईवटा मसिन मैले टनकपुरमैबाटै लिएर आएँ।
त्यही टनकपुरबाट ल्याएको हाते मसिन महेन्द्रनगरमा बस्नुभयो।
त्यो भने त्यही मुसलमानको 4 आनाको त्यो भाडा दिएको मसिन त्यो पनि किनेँ, 35 रुपियाँमा त्यो किनेँ। पुरानी मसिन थियो, सिङ्गर मसिन भन्छ त्यतिखेर।
हजुर। हजुर।
अनि त्यहाँबाट त्यही मसिन राखेर त्यहाँ राखेँ। त्यहाँ राख्दाखेरि पनि अब त्यस्तै चल्दा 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 अब त्यतिखेर महेन्द्रनगरमा त्यहाँ चाहिँ मैले त्यही कच्छा बाढी यस्तो किसिमको महेन्द्रनगरमा आएर पाइन्टमा मैले ध्यान दिएँ। त्यहाँ आएर पाइन्ट सिलाउन लागेँ। सिलाउन लाग्दाखेरि अब त्यहाँबाट राम्रै राम्रै ठिक ठिकै भयो। अब फुटपाथमा जति राम्रो गऱ्यो भने मान्छेले पत्याउने पनि थियो होइन।
पत्याउँदैन थिए हो।
अब कोही हामी जस्ता मान्छेहरू आएर सिलाउन लगाउँथे।
अब मान्छेहरू त सबै प्रकारको अब जुनसुकै व्यापार पनि चल्थ्यो त्यति बेला पनि होइन, अहिले पनि त्यो पनि चल्छ, फुटपाथ पनि चल्छ, महल पनि चल्छ।
हजुर, हो, हजुर चल्छ।
त्यति बेला फुटपाथमा गर्दाखेरि फुटपाथमा बढी मान्छेहरू आउँथे कि यसो पसलतिर त्यतातिर बढी जान्थे?
त्यति आफ्नै मान्छे आउँथ्यो त्यतिखेर पहाडतिरको।
हजुर। ए नजिकको चिने जानेको।
अब मजुरीले उनीहरूको पनि मजुरी हुन्छ, हाम्रो पनि मजुरी हुन्छ। अब उनीहरूलाई पनि यसबाट सिलाउन सक्यो भने अलिक फाइदा होला भन्ने जहाँ पनि उसकै कुरो हुन्थ्यो। अब हामी पनि हाम्रो मान्छे आयो भने हामी पनि काम पाउँला भन्ने त्यस्ता खालको एउटा ऊ हुन्थ्यो।
हजुर। खाली कतिको बस्नु पर्थ्यो? व्यस्त हुनुहुन्थ्यो या खाली पनि बस्नु पर्यो त्यो त्यसरी?
कहिले व्यस्त पनि हुन्छ, कहिले खाली पनि हुन्छ, त्यस्तो थियो।
हाते मसिनमै कति जति गर्नुभयो त्यहाँ महेन्द्रनगरमा तपाईँले?
अब त्यतिखेर हाते मसिनमा हामीले त्यो दिनको 50-60 हजार रुपियाँ, त्यतिखेर 50-60 रुपियाँ धेरै हुन्थ्यो।
के छ त्यतिखेर 15 रुपियाँ सर्टको ज्याला आउँथ्यो, 25-30 रुपियाँ प्यान्टको ज्याला आउँथ्यो, दुई जोड पनि मुस्किलले सकिन्थ्यो होला।
हजुर, दैनिक 50-60 रुपियाँ कमाइ हुन्थ्यो।
50-60 भन्दा बढी नै हुन्थ्यो, 100 रुपियाँ 100
भनेपछि त्यति बेला त्यो 50-60 रुपियाँ या 100 रुपियाँसम्मको आम्दानी भनेको राम्रै हो दैनिक।
राम्रै हो, राम्रै हो। तर निरन्तरता थिएन, केही केही कुनै बेला सानो आइटम पनि आउँछ, ब्लाउजहरू भयो।
अब यसरी बनाउँदाखेरि होइन, जब सुरु गर्नुभयो, अब सुरु गरिरहँदाखेरि नयाँ कुरामा त सिक्नु पर्यो।
हजुर,
अब तपाईँ त त्यहाँ सिक्दै पनि हुनुहुन्थ्यो, बनाउँदै पनि हुनुहुन्थ्यो होइन, किनकि मेन कुरा भनेको सिक्नु थियो।
हो, सिक्दै थिएँ, मेन कुरा सिक्नै थियो।
त्यो सिक्दाखेरि गाली खानु पर्ने अवस्था छ कि छैन कहिलेकाहीँ, बिगार दिएको भने जस्तो नसिलाइदिएपछि?
त्यो पनि कतिपय आयो, यो भएन यहाँ भएन भनेर हुन्थ्यो, त्यस्तो थियो।
त्यति बेला अब त्यो चित्त नबुझाउँदा होइन, भने जस्तो नसिलाउन पाउँदा मनमा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
अब पिरै लाग्थ्यो, किन भनेपछि यो दक्ष भएर गर्न पाएको भने राम्रो हुन्थ्यो, यो अपूर्ण शिक्षा भयो भन्ने किसिमको हुन्थ्यो।
जुन तपाईँले भन्नुभयो नि काठमाडौँमा श्रेष्ठ टेलर अनि अर्को टेलरको नाम पनि लिनुभयो, तर त्यो नाम लिँदाखेरि त्यहाँको बारेमा चाहिँ कसरी सुन्नुभएको थियो तपाईँले? बझाङमा बसेर, टनकपुरमा बसेर, अर्थात् महेन्द्रनगरमा बसेर तपाईँले त्यो जस्तो मैले गर्न सक्न पाएँ, त्यो जस्तो बन्न पाएँ भन्ने चिज त्यो मनमा चाहिँ कहाँबाट आयो? त्यो बारेमा सुन्नु चाहिँ कहाँबाट भएको थियो?
त्यतिखेर रेडियो थियो, रेडियोबाट तिनीहरूको प्रचार आउँथ्यो।
ए हजुर,
त्यसपछि गाउँका विद्यार्थीहरू पनि धेरै जस्ता त्यतिखेर पढ्न गएका थिए त्यहाँ, मसँगैका मान्छेहरू गएका थिए।
काठमाडौँ।
आज उनीहरू कोही हेडमास्टर पनि भयो, हाकिम भएर पनि भयो। त्यो तिनीहरूबाट कुरा सुन्नु भयो, काठमाडौँमा चाहिँ यस्तो छ, यो टेलरमा यस्तो काम, यो टेलरमा यस्तो काम, यहाँ सिलाएका यस्ता लुगा भनेर देखाउनु भयो नि त।
त्यहाँ सिलेको तपाईँले हेर्नुहुन्थ्यो, त्यो साथीहरूले लगाएको, त्यो भएर पनि ओहो यस्तो गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो।
हेरिन्थ्यो।
तर ती साथी
नामको पछि लाग्यौँ हामी,
नामको पछाडि लाग्नुभयो।
नाम चलाउन पायो भने पनि हुन्थ्यो भन्ने एउटा त्यस्तो
पढ्न चाहिँ किन छोड्नुभयो तपाईँले? दुई कक्षा भन्नुभयो।
दुई कक्षा के भयो भने अब घरतिर गाई भैँसा गोरु खेतीपाती हुने भयो। मभन्दा जेठा त दुईवटा हुन्, मभन्दा कान्छो भएर हामी दुइटै सँगसँगै स्कुलमा पढ्थ्यौँ। त्यो घरमा अब घरको परिस्थिति पनि अब त्यस्तै आयो, एकजनाले चाहिँ गाई गोरु भैँसीतिर हेर्नु पऱ्यो भन्ने कुरो आयो। अब आउँदाखेरि अब त्यो ऊ चाहिँ अब त्यो जिम्मेवारी अलिक जेठाकै हुँदो रहेछ। त्यसपछि मलाई चाहिँ त गाई भैँसीतिर जानु पऱ्यो, यसले पढ्छ भन्ने कुरा राख्यो आमाले।
हजुर हजुर।
भन्दाखेरि अलिक गाह्रो लाग्यो। यसै मैले त यो पढ्ने इच्छा गरिरहेको छु, यस्तो कुरो आयो भन्दाखेरि औँसी बाध्यतै भयो, त्यहाँ गर्नै पऱ्यो। त्यसपछि अब त्यसको 1-2 वर्ष मैले 2-4 वर्ष त्यो गरेँ गाई भैँसीतिर। त्यसपछि त्यतैतिर ध्यान दिएँ, त्यतैतिर काम गरेँ, खेती किसानी खुब गरेँ मैले, मेहनत धेरै गरेको हो।
हजुर।
गर्दाखेरि त्यहाँपछि ठ्याक्कै एक त्यसको अन्तरालमा बिचमा अब म सोच बदल्यो। सोच बदलेर त्यसपछि मैले अब त यो कुरा भएन भन्ने बिल्कुल अठोट ल्याएँ। त्यो लिँदाखेरि अब के गरेर कसरी गर्ने त के गर्ने भनेर मैले यस्तो यहाँबाट हिँड्नुपर्छ, हिँडे भइहाल्छ, मलाई केही चाहिँदैन भनेर अलिकता आर्थिक त्यही हो, त्यही 60 रुपियाँ हो।
हजुर, त्यही 60 रुपियाँ हो त्यहाँनिर।
त्यही 60 रुपियाँले चाहिँ अब हिँडे जहाँ जे गरेर पनि म बाँच्छु, जे गरेर पनि म खान्छु, जे गरेर पनि म त्यो ठाउँमा पुग्छु भन्ने उद्देश्यले पुगेँ। तर वास्तवमा के रहेछ भने यदि त्यतिखेर मैले काठमाडौँ गएको भयो भने मेरो यो विकास यति हुँदैन रहेछ मलाई अहिले लाग्यो।
हजुर।
जुन त्यहाँ रोकेँ, जुन मैले त्यो फुटपाथमा काम गरेँ, जुन मैले एक मसिनमा काम गरेँ, त्यो मेरो लागि एउटा अनुभव र एउटा त्यो एउटा धेरै ठुलो
हो हो हो।
चेतावनी। यस्तो यो अनुभव भएर गरेको कामलाई दरिलो पनि हुन्छ, बिग्रिन्न। त त्यसैबाट अब हामीले त्यही फुटपाथमा बसेर 6-7 बिघा जग्गा पनि मैले एउटा आर्जन गरियो।
बनाउनु भयो।
त्यही ठाउँबाट घर पनि बनाइयो, घर घरेडी पनि बनाइयो, सबै कुरा गरियो। अब अहिले हामीसँग त्यही 6-7 बिघा जग्गा छ, 8-10वटा घरेडी पनि।
भनौँ न एउटा त्यो फुटपाथमा त्यसरी तपाईँ नरुमल्लिएको भए, यदि तपाईँ पनि अरू साथीहरू जस्तै काठमाडौँ गएको भए अहिले कि मास्टर बन्नुहुन्थ्यो, कि एउटा हाकिम बन्नुहुन्थ्यो, कि एउटा संस्थाको जागिरे बन्नुहुन्थ्यो,
ओ त्यही हो, त्यही हो, त्यति नै हुन्थ्यो।
तर एउटा यसरी मालिक बन्ने अवसर मिल्ने थिएन होला। म कार्यक्रममा छोटो ब्रेक लिन्छु यहाँनिर।
छैन छैन। हजुर,
8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। Right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा आज हामी कुरा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ हिक्मत दर्जी र मोडर्न तयारी पोशाक उद्योगका मालिक। यति मात्र होइन, सुटगढी धनगढीका पनि उहाँ मालिक हो। सुटमाण्डौ काठमाडौँमा छ। यसै गरी अन्य थुप्रै ठाउँहरूमा पनि अब उहाँको सञ्जाल चाहिँ विस्तार हुने क्रम जारी छ र आजका हाम्रा अतिथि हिक्मत दर्जीसँग म कुरा गर्दैछु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हजुर, हामी सङ्घर्षका कुरा नै गर्दै थियौँ। अहिले पनि सङ्घर्ष छ या अहिले सफलता मात्रै छ भन्न मिल्छ, के छ?
अहिले सङ्घर्षमै छौँ हामी, सङ्घर्षमै छौँ। मान्छेलाई अब यो एउटा कामको बिजी हुनको लागि, बिजी भएन भने नै कामहरू मान्छेहरू बिग्रिन्छ।
हजुर,
यसको लागि हामी अझ पनि सङ्घर्षमा छौँ। अझ पनि हामी देशको सातै प्रदेशमा शाखा विस्तार गर्ने हामीले एउटा लक्ष्य ल्याएका छौँ।
लक्ष्य लिनु भएको छ।
सातै प्रदेशमा चाहिँ हामी शाखा विस्तार गरेर त्यहाँ चाहिँ हामीले सरकारको नीति अनुसारकै नै सातै प्रदेशमा हाम्रा शाखाहरू राख्ने उद्देश्यमा रहेका छौँ।
जस्तो हजुर, मैले जिन्दगीमा यो चिज चाहिँ गरेँ, यो चिज चाहिँ गर्न छुटाए हुन्छ नि, कसै न कसैको त पक्कै पनि हरेकको एउटा आफ्नो हुन्छ। तपाईँको चाहिँ अहिलेसम्मको यो उमेरमा मैले यो चिज चाहिँ गर्न पाएको भए गजबै गर्थे, अर्थात् यो चिज चाहिँ मेरो गर्नै रह्यो, यो चिजमा मैले यो सपना देखाएको थिएँ, के छन् यस्ता कुराहरू?
अब त्यो दायाँ बायाँतिर म लागेन, मेरो काम भनेको यही हो, मेरो सबै चिज यही हो, मैले यसैलाई नै अगाडि बढाउँ भन्ने उद्देश्यले अरूतिर मेरो ध्यान गएन।
हजुर।
यस्तो छ।
जस्तो मान्छे सफल हुनको लागि भन्छ नि, कसैले केही प्रेरणा दिन्छ, कसैले केही भन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? मान्छे सफल हुनको लागि सुख शैल आनन्दमै हुर्किनुपर्छ या धुलो माटोमै हुनुपर्छ या च्यापिनुपर्छ, ठोकिनुपर्छ, के छ?
सफलताको लागि लागिरहनु पर्ने हुन्छ, गरिरहनु पर्ने हुन्छ। अब सेवा सुविधा हुने कुरा अटोमेटिक आफै नै आइहाल्छ होइन, गरेपछि त्यही तरिकाले सबै कुरा आफै आइहाल्छ।
हजुर।
त्यसो भए हुनाले जे होस् नियमित र लाइन र समय टाइम टेबलको अधीनमा रहेर काम गर्दाखेरि त्यो मान्छेले कहिल्यै चाहिँ धोका खाँदैन। समय हुनु पऱ्यो, टाइम हुनु पऱ्यो, टेबलको एउटा अनुशासनमा रहनु पऱ्यो।
अब एउटा हाते मसिन लिएर बसेको मान्छे पनि तपाईँ नै हो।
हजुर,
अहिले चार चारवटा तयारी पोसाक उद्योगको मालिक पनि तपाईँ नै हो।
हो हो।
त्यति बेलाको सपना र अहिलेको सपना, अर्थात् त्यति बेला सोच्ने कुरा र अहिले सोच्ने कुरा के चाहिँ फरक पाउनु भएको छ?
त्यतिखेरको कुरा अब र अहिलेको कुरा धेरै अन्तर भयो होइन। किनभने अहिले हामीसँग त्यतिखेर एउटा हातको मसिन किन्नलाई पनि कति गाह्रो हुन्थ्यो। पायदान मसिन, पाउले चलाउने मसिन किन्दाखेरि त हामीलाई धेरै हो ठुलै गाडी किने जस्तो लाग्थ्यो त्यतिखेर।
हजुर हजुर।
त्यसो भए हुनाले अहिले हामीसँग 200-250 मसिन छन्। त्यति नै काम गर्ने मान्छे पनि कहिले पुग्छन् कहिले पुग्दैन यस्तो हुन्छ। अब सम्पत्ति जोडाउने त त्यसलाई होइन स्रोत।
हजुर, हो हो।
त्यस कारणले गर्दाखेरि अब उतिखेरको र अहिलेको हेर्दाखेरि अब अहिले हामीलाई जे होस् जीवनले पनि साथ दिएर रहेछ, मेहनतले पनि साथ दिएर रहेछ भन्ने एउटा हामीलाई अनुभव।
अब पुग्यो भन्ने नै छ।
पुग्न त अझ यस्तै हो, यो हामीले चलिरहनु पर्ने भयो। जस्तो जहाँसम्म हाम्रो यो सास हुन्छ नि, यो मैले गरिहालेँ रे, अब भइहाल्यो, अब म यति गरौँ भन्ने त्यो मान्छेले कसैलाई पनि हुँदो रहन्छ। त्यसपछि मलाई पनि अब त्यही छ, भएको छैन।
हजुर।
मैले गर्नै पाएँ भने अझै एउटा विकास र अब रोजगारीको लागि अब हामी 52 जना परिवार छौँ।
हजुर।
अब यो 52 जना परिवारले रोजगारी पायो नि त, होइन? त्यो पनि रोजगारी। त्यस्तै 50-60 जना बाहिरको पनि राखेका छौँ हामी, तिनीहरूलाई पनि रोजगारी दिइरहेछौँ, होइन?
हजुर। घरभित्रका पनि भित्रै रहे, बाहिरका पनि भित्रै आए।
भित्रै आयो। ओ
यो ठुलो परिवारमा काम गर्दाखेरि कस्ता चुनौतीहरू आइलाग्छन्?
चुनौती त अब आइराखेका हुन्छन्। अब हाम्रो घरमा दसैँमा यस्तो मुख्य चाडबाडमा हामी एकजुट एक ठाउँमा हुन्छौँ, नत्र अब आधा परिवार काठमाडौँ छ, आधा धनगढी छ, आधा महेन्द्रनगर छ, आधा त्यहाँ मोती बस्तीमा हाम्रो जग्गा छ, त्यहाँ आधा त्यहाँ बस्छौँ।
हजुर।
तीहरू अब त्यो कहिलेकाहीँ भेट हुने भयो।
हजुर।
सिधै जमघट भनेको हाम्रो दसैँको बेलामा हुन्छ, त्यतिखेर ठुलो मिटिङ पनि बस्छ। त्यो मिटिङमा हामी सबै कुरा गर्छौँ। अब कसैले केही गर्यो भने तँलाई के चाहिएको छ, के हो लौ भन्ने कुरा हामी राखेर अहिलेसम्म हामीले त्यो यथावतै नै राखेका छौँ।
हजुर। जस्तो हुन्छ नि, मैले तपाईँबाट अर्को कुरा पनि जान्न गरिहालेँ। 2028 सालमा एउटा हाते मसिन लिँदाखेरिको सपना भनेको महलमा बसेर सिलाउन पाए हुन्थ्यो, एउटा सटरै लिन पाए पनि हुन्थ्यो भन्ने सपना थियो होला, होइन?
थियो
अहिले त्यो सपना पुरा भयो, एउटा आफ्नै महल भयो, एउटा मात्रै होइन चार चारवटा बनाउनु भयो। र यो बनाइरहँदाखेरि पनि त्यो सपना फेरि बढ्दो रहेछ,
सपना फेरि बढ्दो रहेछ।
होइन? यो तपाईँलाई यो जीवन चाहिँ के लाग्यो? यसरी यो एकपछि अर्को, अर्को पछि अर्को कहिल्यै नअघाउने जीवन हो या के रहेछ?
यो जुन भएको छ, जुन गरेको छ, त्यो त केही देखेको छैन, अझ केही छैन भन्ने जस्तो लाग्छ।
हजुर।
अझै गर्न भयो हुन्थ्यो भन्ने पनि लाग्छ। तर यस्तो
अब पनि एउटा सपना देख्नु भएको छ, यस्तो चाहिँ मलाई गर्ने इच्छा छ भन्ने।
अब त्यही हो, हामीले अबको सपना भनेको हाम्रो अब 2 नम्बर 3 नम्बर प्रदेशसम्म हामीले स्थापित गरिसकेका छौँ।
हजुर।
7 नम्बर 3 नम्बर। अब केही बाँकी प्रदेशहरूमा हामीले अब शाखा विस्तार गर्ने भनेर हामीले अठोट गरेका छौँ।
बाँकी प्रदेशहरू। अब त्यसपछि पनि मैले इन्टरभ्यू लिनु परेपछि, सातै प्रदेशमा खोलिसकेपछि पनि म तपाईँसँग इन्टरभ्यू लिने वातावरण बनेपछि त्यसपछि पनि सपना त पक्कै पनि पुरा हुने छैनन् त्यहाँनिर।
त्यस्तो अब के हुन्छ त्यतिखेरको कुरा होइन, अब अवस्थाको कुरा पनि आयो होइन।
हजुर।
अब मैले कति गर्न सक्छु भन्ने कुरा पनि आउँछ। अब अहिले भर्खरै मलाई अब 65 वर्ष भइसक्यो, अझ पनि मेरो जोस जागर म अगाडि नै छ।
हजुर। जस्तो हुन्छ नि, एउटा हरेक व्यक्तिको अगाडि पछाडि कोही न कोही त साथ र समर्थनमा हुन्छ नै। तपाईँ किन चाहिँ यति धेरै अगाडि बढ्नुभयो, के कारणले गर्दा?
यो 2028 सालमा म तलतिर झरेँ। त्यसपछि 34 सालसम्म हामीले अलिकता 34 भन्दा पनि 37 सालसम्म अलिक अप्ठ्यारै थियो, किनभने त्यतिखेरसम्म एक्लै पनि काम गरेँ।
हजुर।
जेठा दाइ छ, जेठा दाइले पनि काम गर्नुहुन्थ्यो सँगसँगै बसेर, तर उनी जेठा दाइले चाहिँ अलिकता पहाडतिर पनि तलमाथि हेर्नुपर्ने हुन्थ्यो, उहाँले चाहिँ त्यस्तै गरेको छ।
हजुर हजुर हजुर।
जब हाम्रो 2037 सालकै 40 सालतिर एउटा भाइ एसएलसी पास गरेर बझाङबाट आयो यहाँ क्याम्पस पढ्न भनेर।
हजुर।
त्यतिखेर हाम्रो लागि त्यो एसएलसी पास गरेको मान्छे भनेको हाम्रो वर्गमा धेरै उचित ठानिन्थ्यो, आहा फलानाको छोराले त गर्यो है भन्ने पनि आउँथ्यो।
हजुर हो। हो हो।
त्यसपछि त्यो क्याम्पस पढ्न आयो। त्यसपछि त्यो आइसकेपछि त्यसबाट पनि अब मलाई धेरै राहत भयो, धेरै सहयोग भयो। त्यसपछि अर्को भाइ आयो, उसले पनि एसएलसी पास गरेर आयो। त्यसले पनि एउटा ठाउँमा सानो तिनी जागिरी खायो।
हजुर।
त्यसपछि अब यसो हुँदा हुँदै सबै पछाडिको भाइहरूले पनि एकदमै सहयोग गर्यो, उनीहरूको इच्छा पनि म जस्तै भयो, जाग्यो। त्यो गर्दाखेरि अब एउटैले गर्ने कति गर्थ्यो, त यो सम्पूर्ण परिवारहरूले गर्दाखेरि अहिले यहाँसम्म पुग्यो। अहिले पनि यो परिवारको एउटै बोली, एउटै भाषा, एउटै नीति छ।
किन त्यो त्यति धेरै सामिप्यता, के कारणले गर्दाखेरि यति ठुलो परिवार एउटैमा छ, एउटै भान्सामा खान्छ, एउटै भान्सामा बस्छ, एउटै कुरा एउटै बोली मान्छ, कारण चाहिँ के हो?
खान्छ।
के चाहिँ जादु दिनुभएको छ त्यो?
कारण अब यस्तो छ, अब अहिलेसम्म हामीको सबै एउटा भावना विचार मिलेको छ। अब कुनै परिवारको उसबाट पनि कसैको कहाँ त्यो बिछोड भएको के अरे ऊ भइराखेको हुन्छ नि त छुट्याउनु।
हजुर हो।
अहिले हाम्रो सबैलाई लाउनलाई प्रशस्तै खाऊ, लगाउने कुरा लगाऊ, तर यसपछि फुट्ने काम पछि नगर्ने भनेर हामीले त्यो गरिरहेका छौँ। त्यसो भए हुनाले अब सबैको समझदारी राम्रो छ, समझदारीको कुरा हो,
हो, आफ्ना मनमा आएका कुरा पनि राखौँ, हर अर्काको कुरा पनि सुनौँ।
राखौँ हो। सुनौँ,
तपाईँको परिवारमा यो छ। अब एउटा परिवार त भन्न मिल्दैन त्यसलाई, किनकि 52 जनाको परिवार हुँदैन, त्यो एउटा गाउँ नै हो, होइन?
गाउँ हो गाउँ,
त्यो गाउँमा त्यो कुरा हुन्छ। त्यसो भए हजुर, पहिलो दिनको फेरि कमाइको कुरा गरौँ म।
हो।
पहिलो दिन जब हाते मसिन लिएर टनकपुरमा बस्नुभयो, त्यो दिनको कमाइ कति थियो तपाईँको?
त्यो दिनको कमाइ त्यही भारू हुन्थ्यो त्यहाँ,
हजुर।
कहिले 20-25 रुपियाँ, कहिले 30-35 रुपियाँ, 40 रुपियाँसम्म हुन्थ्यो भारू।
अहिले दिनको कमाइ कति हुन्छ एउटा ठाउँबाटै?
अहिले दिनको अब त्यति यकिन गरेको छैन।
हजुर।
अब यो कमाइ भन्ने कुरा के छ भने अब समग्र रूपमा कपडा बिक्री भयो, सिलाइ आयो, त्यो सबै अब त्यो व्यापार भयो।
हजुर।
अब व्यापारमा कति हुन्छ भन्ने कुरालाई अब कहिले कति कहिले कति, अब यो आन्तरिक कुराहरू खुला राम्रो।
हजुर हो, नखोलिहालौँ। जे होस्, सन्तुष्ट हुनुहुन्छ अहिले।
सन्तुष्ट सन्तुष्ट।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छु हामी, र व्यक्ति सफल हुनको लागि मैले अघि पनि यो कुरा गरेँ, जस्तो तपाईँले पनि गाई पनि हेर्नुभयो, 60 रुपियाँ लिएर भाग्नु पनि पर्यो होइन, त्यो गाई हेर्दा हेर्दै विरक्तिएर मन त्यसरी पछि भाग्नु भएको थियो, र त्यो भइरहँदाखेरि अहिले यो अवस्थामा पुगिरहनु भएको छ, पछाडि साथ सपोर्ट पनि तपाईँलाई मिलिरहेछ, र धेरै व्यक्ति छन् सङ्घर्ष गरेर पनि सफल बन्न नसकेका, किन ती व्यक्तिहरू पछाडि परेका होलान्, के कारणले गर्दाखेरि अगाडि बढ्न नसकेका होलान्?
यो पछाडि पर्ने मान्छेहरू, पछाडि परेका मान्छेहरू अब यो हाम्रै पेसाको भनौँ होइन, हाम्रै पेसामा अब कतिपय अब पहाडतिरको साथी मान्छेहरू अब आफ्नै उतिखेरको उही हिसाबमा रहे,
हजुर। हजुर हो।
चेतनाको कमी भयो। मेरो यो भाग्यले गर्यो या मेरो दिमागले गर्यो या बुद्धिले गर्यो, मलाई चेतना आयो, चेतना आयो, मैले यो ठाउँमा बस्नु भने मेरो यो ठाउँमा चाहिँ विकास छैन, यहाँ हामी माथि उठ्दैनौँ भन्ने कुरा हामीले बुझेर मैले चाहिँ यता गएँ। अब पछाडि परेका साथीहरू अब त्यसरी भए, त्यसपछि बिचमा अब कतिपय साथीहरू अब विभेदको कारणले पनि यो काममा नलागेका छन्।
हो।
तर यो विभेदको कारणले अब लुगा सिलायो छुवाछुत हुने, अन्य काम गरे छुवाछुत हुने, यस्ता विभेदले गर्दाखेरि मान्छेहरू धेरै जस्ता यो काममा कम लागिरहेको छ।
जे होस्, अहिले विभेदको कुरा त यहाँनिर रहेन होइन, बाहुन समुदायले पनि यहाँनिर गरिरहेको छ, क्षेत्री समुदायले पनि गरिरहेछ।
अहिले त छैन, त्यो उतिखेरको कुरा हो। ओ अहिले त
यो गरिरहँदाखेरि अब त कोही पनि सानो, कोही पनि ठुलो, कोही पनि जात, कोही पनि एउटा त्यो हुन्छ नि तल्लो जात मल्लो जात, यो रहेन अब चाहिँ पक्कै पनि।
छैन, रहेन। हो,
यो हुँदाखेरि एउटा समाजमा विकास हुनको लागि चाहिँ के चिज चाहिँ अपरिहार्य हुनुपर्दो रहेछ?
समाजमा परिवर्तन हुनको लागि अब चेतनै हो,
अर्को कुरा भनेको यो समानता, काममा समानता
समानता हो, समानता हो, समानता, समान,
होइन त? तपाईँले गर्ने काम पनि त्यही हो, अर्कोले गर्ने काम पनि त्यही हो।
त्यही हो।
अब त्यसमा ट्यालेन्ट कसले देखाउने हो भन्ने कुरा रह्यो यहाँनिर।
हजुर हजुर।
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा जति पनि सुनेर हामीलाई बस्नु भएको छ, हेरेर बस्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब ठिक छ, उहाँलाई धन्यवाद छ सुनिरहनु भएकोमा। अब मेहनतको सफलता हो, मेहनत गरेपछि सबै कुरा सोचेका कुराहरू सफल हुन्छन्। सबैभन्दा ठुलो कुरा इमान्दारी, मेहनतको।
फल नै मिठो हुन्छ। हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु। हस् त, नमस्ते।